ओ पूर्णबहादुरको सारङ्गीले सबैले रुवाएको छ। ओ
त्यो सारङ्गीको 3000 दिन्थ्यो नि, त्यो वाला पार्टमा त
हेलो गाइस, पूर्णबहादुर सारङ्गी चाहिँ हेरेर सबैले होइन, यहाँ चाहिँ हेर्दाखेरि सबै मान्छेहरू चाहिँ हेर्दा कस्तो चाहिँ अलिकति केही फरक मात्रै है। कस्तो लाग्यो आन्टी पूर्णबहादुर सारङ्गी? राम्रो छ है। सबभन्दा के मन छ आन्टी पूर्णबहादुरको सारङ्गीमा चाहिँ के मन छ हेर्दाखेरि? रुनु भयो त। हाम्रो पूर्णबहादुर सारङ्गी अहिले धेरै चर्चित मुभी लागिसकेपछि यति बेला हामी सबै हलमा छौँ। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
कस्तो छ? जे होस् होइन, रमाइलो छ। कस्तो लाग्यो बाबु?
राम्रो थियो।
राम्रो छ है। पूर्णबहादुर सारङ्गीको यति बेला निकै चर्चा चलिरहेको थियो अनि यो मुभी हेरिसकेपछि धेरै मान्छेहरू चाहिँ पुगिसक्नु भएको छ। हाम्रो पूर्णबहादुर सारङ्गी हेरेर चाहिँ रुनुभएको है आन्टी। सबभन्दा मनपर्ने कथा के लाग्यो हजुरलाई त्यहाँ?
हजुर,
सबभन्दा मन परेको विषय के लाग्यो त्यो मुभीमा? सबभन्दा मुभी मन छोएको विषय?
सारङ्गी नै बेच्नु भएको।
सारङ्गी बेच्दाखेरि मन छोयो, मनै रोयो है। कहाँबाट हेर्न आउनुभयो, कुन ठाउँबाट?
म लामा टाढा।
उहाँ चाहिँ एकदमै मनै थाम्नु भएको सक्नु भएको थिएन। दिदी के देख्नुभयो त्यसरी मुभीमा चाहिँ हेर्दाखेरि मनै छुने गरी? अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न। मुभी एकदम राम्रो छ, सबैलाई चाहिँ रमाइलो लाग्यो। अब के पनि अरू पनि हेर्दै हुनुहुन्छ, सबै साथीहरूले हेर्दै हुनुहुन्छ। हामी यति बेला यो लाबिङ मलमा छौँ, पुलचोक स्थितको। तपाईँले चाहिँ रिभ्यू कस्तो लाग्यो? पक्कै पनि देखाएका छौँ के कुराहरू चाहिँ हामीले सोध्यौँ। मुभी हेरिसकेपछि धेरै मान्छेहरू कतिपय रुनुभएको थियो भने हामी पनि त्यही कुराहरूले चाहिँ हाम्रो चाहिँ भाइ सर्जनसँग पनि हामी मुभी हेर्न कस्तो लाग्यो भाइ? होइन, बवाल लाग्यो फिल्म हेर्दाखेरि होइन?
बवाल छ।
हामीले पनि जस्तो है, म एकचोटि त रोएकै भएँ होइन, म चाहिँ रुने रुने आएको थियो, आँखामा आँसुसम्म आयो होइन, तर झार्नु चाहिँ झार्ने मन चाहिँ कठोर बनायो।
म त रोएँ यार एकचोटि यार। मैले त्यो प्रकाश सपोर्टले स्पिच दिएको थियो नि, त्यति बेला कस्तो आँखाबाट आँसु झरेको यार त्यो बेला।
तर त्यो विषयवस्तुमा चाहिँ लाग्यो कि होइन, एउटा मुभी चाहिँ हुनुपर्ने एउटा एकदम राम्रो बनाएको छ होइन, जस्तो लाग्छ। सारङ्गी बेच्दा होइन, सबभन्दा उसको बुवालाई चाहिँ कसरी डक्टर बनाएको थियो, धेरै सङ्घर्ष गरेर एउटा गरिबी विषयवस्तुलाई उठाएर चाहिँ डक्टर बनाएको अवस्था र आफ्नो बाउले चाहिँ आफ्नो जुन सन्तानले त्यति मेहनत गर्यो र आफ्नो छोरो डक्टर भएको पनि उसले देख्न त्यहाँ उसले चाहिँ देख्न नपाएर आफू चाहिँ मृत्यु हुँदाखेरि त्यो एकदम भावुक भावुक कथा बनाएर हालेको थियो।
पर्फेक्ट। सन्तानको लागि गरेको त्याग।
पक्कै पनि तपाईँ सबैले चाहिँ हेरिसक्नु भएको छ, लगभग जसले हेर्नु भएको छ उहाँहरूले चाहिँ पक्कै पनि कतिपय साथीहरू त रोएर जाने भयो, कतिपय साथीहरू हाँसेर होइन, सक्नुहोस् कसैको सिरियस पनि केही रुने अवस्था नै थियो। र हामी अहिले यति बेला लाबिङ मल पोस्टमा छौँ। हामी चाहिँ अहिले यसो हेरिरहेका छौँ। औ आज धेरै दिन पछि यसो फिल्म हेर्न आएको त होइन, पूर्णबहादुरको सारङ्गीले नि सारङ्गी बजाइदियो भने। ल गाइस, हुन्छ, हामी त्योसम्म तपाईँको साथमा रहेर मित्रसँग कुराकानी गरेर होइन, तपाईँले चाहिँ फिल्मको रिभ्यू के कस्तो लाग्यो उहाँले प्रतिक्रिया पनि सुनाइदियो। फेरि पनि के कुराहरू लिएर आउनेछौँ अहिले भने। बाई।